नमस्ते साथीहरू, देश गम्भीर मोडमा आइपुगेको छ। हामीले एकदमै सुझबुझपूर्ण निर्णय गरेर देशलाई निकास दिनुपर्ने बेला भएको छ। जेनजी जेनेरेसनमा भएको असन्तुष्टि पोख्ने क्रममा आन्दोलन एकदमै क्विकली आन्दोलनले रिजल्ट निकाल्यो। हामीले अपेक्षा गरे भन्दा छिटो नै, तर त्यो रिजल्ट अझै संस्थागत भइसकेको अवस्था छैन। मैले चाहिँ संविधानको विषयमा संवैधानिक हिसाबले चल्नुपर्छ भन्ने विषयमा तपाईँहरूको बीचमा कुरा राख्न चाहन्छु। हामीले सबै निकासको कुरा गर्दै गर्दाखेरि संवैधानिक बाटोलाई हामीले भुल्नु हुँदैन। यदि संविधान रहेन भने हाम्रो देशमा शान्ति एकदमै टाढा पुग्छ, हामी द्वन्द्वमा फस्छौँ र समस्याग्रस्त हुन्छ। किन द्वन्द्वमा फस्छौँ भने हामी जेनजी पुस्ताको यो आन्दोलन चाहिँ प्राप्त भएको छ उपलब्धि, तर त्यस सँगसँगै शक्तिहरू धेरै छन्, अरू अरू धेरै राजनीतिक दलहरू छन्, राजनीतिक सङ्घ सङ्गठनहरू छन्, देशी विदेशी शक्तिहरू छन्, छिमेकी राष्ट्रहरू छन्, प्लेयरहरू धेरै छन्। तसर्थ हामीले गर्ने कुनै पनि गतिविधिले भोलि देशलाई असर गर्ने गरी हामी जानु हुँदैन। यदि हामीले कुनै पात्रलाई आज अन्तरिम सरकारको यत्तिकै प्रधानमन्त्री घोषणा गर्ने, तर त्यो प्रधानमन्त्रीले प्रधानमन्त्री उप मुद्दा लागेर त्यो प्रधानमन्त्रीले 2 महिनामै राजीनामा दिनु पर्यो भने कस्तो अवस्था हुन्छ होला? त्यो झन् दर्दनाक अवस्था हुन सक्छ। र त्यो हुनु भनेको आजको कुनै पात्रलाई अगाडि सारेको पात्रलाई प्रधानमन्त्रीबाट हटाएर स्वयं केपी ओली फेरि प्रधानमन्त्री बन्नु हो। यदि संविधान त हामीले त्यसरी प्रधानमन्त्री बनाएनौँ भने भोलि सर्वोच्च अदालतले व्याख्या गर्ने बेलामा संविधानलाई खोज्छ, त्यो संविधान खोजे कानुनी आधार खोज्छ, त्यो कानुनी आधार खोजेन, त्यो वैधानिकता खोजेन भने त्यसको रिलेभेन्सी सकिन्छ। तसर्थ उसले अनिवार्य रूपमा खोज्छ। यदि त्यो खोज्ने बेलामा हामीले बलियो संवैधानिक आधार वा कानुनी आधारमा टेकेका रहेन रहेछौँ भने यो अब आउने सरकार पनि टिक्ने कुराको ग्यारेन्टी हुँदैन। त्यसले चुनाव गराउन पनि पाउँदैन, 1-2 महिनामै त्यो सरकार ढल्ने स्थिति बन्छ। तसर्थ अब बन्ने सरकार वैधानिक कानुनी आधारमा टेकेको हुनु अनिवार्य छ, पहिलो कुरा। दोस्रो कुरा, कसरी यसलाई वैधानिक बनाउने? हामीसँग अहिले संविधान छ, त्यो संविधानले चाहिँ अन्तरिम सरकारको परिकल्पना गरेको थिएन, छैन। तसर्थ अन्तरिम सरकार गठन गर्नुपर्ने परिस्थिति आएको हुनाले संविधानमाथि संशोधन गरेर अन्तरिम सरकारको व्यवस्था गर्नु पर्यो। संविधानमाथि कस्तो खालको संशोधन भन्ने हो? संविधानको संशोधन संसदले मात्रै गर्न सक्छ। तसर्थ हामीले कुनै पनि इगोबाट गाइडेड हामी हुनु हुँदैन। हाम्रो जेनेरेसनले यत्रो ठुलो भुल गर्नु हुँदैन कि ताकि देशलाई गृहयुद्ध वा अन्य द्वन्द्वमा फसाओस्। तसर्थ एकदमै सुझबुझपूर्ण हिसाबले हामीले एक कदम पछाडि हटेर संसदलाई बिउताउने, त्यो संसदलाई जेनजीकै अगाडि, आन्दोलन र पक्षकै अगाडि सेना र राष्ट्रपतिलाई सँगै राखेर, दुईवटै सदनहरूलाई सँगै राखेर हामीलाई आवश्यक पर्ने संशोधनहरू के के हुन्, अहिलेका तत्कालीन आवश्यक पर्ने संशोधनहरू पहिलो संशोधनबाटै गर्नुपर्छ। र त्यो संशोधनबाट गरिसकेपछि त्यहाँनिर के के संशोधन गर्ने? पहिलो कुरा, यदि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेको हो भने सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीश भएको नाताले प्रधानमन्त्री नबनाउने हाम्रो कानुनी व्यवस्था छ, त्यसलाई संशोधन गर्नु पर्यो। दोस्रो कुरा, प्रतिनिधि सभामा सुशीला कार्कीको निर्वाचित हुने सम्भावना छैन, धेरै टाढा छ। तसर्थ राष्ट्रिय सभामा भएको सदस्यले पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गर्नु पर्यो यदि सुशीला कार्कीलाई बनाउने हो भने। अनि यदि राष्ट्रिय सभामा बनाउने हो भने राष्ट्रपतिद्वारा मनोनित 3 जना सदस्यहरूमध्ये एकजना सदस्यलाई ड्रप आउट गरेर सुशीला कार्कीलाई त्यहाँनिर निर्वाचित गर्नु पर्यो। र त्यो निर्वाचित भइसकेपछि राष्ट्रिय सभाको सदस्य नै प्रधानमन्त्री हुने व्यवस्था ल्याइसकेपछि बल्ल हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्छौँ र सिङ्गो संसदले उहाँलाई प्रधानमन्त्री स्वीकार्न सक्छ। र उहाँ पनि प्रधानमन्त्री सधैँका लागि हुने होइन, कामचलाउ रूपमा प्रधानमन्त्री बनाउने र उहाँले नै संसद डिजल्भ गर्ने। यसरी संसदलाई नितान्त त्यही कामका निम्ति खोलेर त्यसलाई बन्द गर्न सकिन्छ र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सकिन्छ। यसो गरेर हामी निर्वाचनमा जान सक्छौँ र यो वैधानिक बाटो हुन्छ। हुन त यो नजिर भोलि अप्ठ्यारो अवस्थामा दुरुपयोग हुने अवस्था पनि हुन सक्ला, तर आजको अवस्थालाई समाधान गर्नका निम्ति त्यो कुरा कन्सिडर गर्नु पर्यो। यसो गर्दाखेरि जेनजी वा आन्दोलनरत पक्ष मात्रै हटेको ठहर्दैन। हेर्नुहोस्, संसदमा सबै संसद सदस्यहरू 5 वर्षका निम्ति निर्वाचित भएका हुन्। ती 5 वर्ष निर्वाचित भएका सदस्यहरूले पनि आफ्नो कार्यकाल छुटाएका छन्। किन? किनकि उनीहरूले डेलिभरी गर्न सकेनन् भन्ने हिसाबले चित्त बुझाउनु पर्यो। राजनीतिक दलहरू पनि त्यसरी नै निर्वाचित भएका हुन्, उनीहरूले पनि चित्त बुझाउनु पर्यो। राष्ट्रपतिले पनि त्यही अनुसार मान्नु पर्यो, चित्त बुझाउनु पर्यो। आन्दोलन हो, अप्ठ्यारो अवस्था आइलाग्यो, तसर्थ बाधा अड्काउ फुकाउ गर्नु परेको हो, होइन? त्यसै गरी चाहिँ अन्य सभाका सबै सदस्यहरूले त्यसरी मान्यो र सिङ्गो सेनाले पनि त्यो कुरालाई सहयोग गर्यो र आन्दोलन पक्ष पनि कन्भिन्स भयो भने तुरुन्तै हामीले संसदलाई ब्यौताएर संसदद्वारा संविधान संशोधन गरेर संवैधानिक हिसाबले प्रधानमन्त्री छनौट गरेर हामी अगाडि बढ्न सक्छौँ र त्यसले निर्वाचन गर्न सक्छ। निर्वाचन कस्तो गर्ने, निर्वाचन प्रणाली कस्तो रहने, निर्वाचित मान्छेहरू कसरी के गर्ने भन्ने कुरा चाहिँ त्यसपछिको बहस हुन सक्छ। तर अहिलेको संक्रमणकाल यदि लम्बियो भने विभिन्न घटनाहरू घट्नेवाला छन्। हेर्नुहोस्, नेकपा एमालेसँग पनि प्रशस्तै कार्यकर्ताहरू सडकमा नआए पनि घरमा छन्, कङ्ग्रेसमा पनि कार्यकर्ताहरू सडकमा नआए पनि घरमा छन्, अन्य दलहरूमा पनि त्यो अवस्था छ। यदि उनीहरू पनि सडकमा आउने, संविधान रक्षाका निम्ति आउनुपर्ने बाध्यता हुन्छ र जेनजी पनि सडकमा आउने स्थिति बन्यो भने हाम्रो सुरक्षा निकायले त्यो सुरक्षाको प्रबन्धलाई यतिको व्यवस्थित गर्न सक्ने स्थिति रहँदैन। हामीले देख्यौँ 2 दिनमै कति धेरै क्षति हुने रहेछ। अब त्यस्तै खालको द्वन्द्व बढ्दै गयो भने धेरै ठुलो क्षतिमा देश पुग्छ र देशको अर्थतन्त्र त्यसलाई धान्न सक्ने अवस्थाको छैन र हाम्रा सपनाहरू त्यसलाई धान्न सक्ने अवस्थामा छैनन्।
हामी छिटो हामीलाई देश विकसित चाहिएको छ। तसर्थ यो कुरामा जेनजीले पनि त्यसै अनुसार बुझ्नुहुनेछ, अन्य शक्तिहरूले पनि त्यसै अनुसार बुझ्नुहुनेछ र सही समाधान संवैधानिक हिसाबले चाहिँ दिनुहुनेछ भन्ने अपेक्षा छ। मूलत अन्य बाधा अड्काउ फुकाउका अन्य सामान्य चाहिँ संविधानलाई मात्रै छोएर गरेका चाहिँ निर्णयहरूले वास्तवमै सही सोलुसन दिन सक्दैनन् र गलत नजिरहरू बस्ने सम्भावना हुन्छ। त्यो गलत नजिर बसाएर हामी गयौँ भने हाम्रो आउने पुस्ताले हामीलाई सदैव धिक्कार्नेछ। तसर्थ हामी बडा जिम्मेवारका पूर्वक, हामी बडा सचेतताका पूर्वक हामीले जुन जेनेरेसनले जुन आन्दोलन गरेको छ वास्तवमा जेनजी पुस्ताले धन्यवाद पाउने गरी हामीले चाहिँ देशलाई शान्तिको बाटोमा हिँडाउनु पर्नेछ। एउटा चाहिँ विधिको शासन संवैधानिक सर्वोच्चतामा हिँडाउनु पर्नेछ। यति गर्न सकियो भने चाहिँ आजको अप्ठ्यारो टर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।